HCl, so normality molarity remain same in mixture. तर HCl नदिएर तपाईलाई H2SO4 दियो मानौ, यो त इन्डिभिजुअल केस हो नि, मिक्सचरमा एउटाको कति, यसलाई हामी इन्डिभिजुअल भनेर सम्झिन्छौँ। मिक्सचरको त यो भयो नै, मिक्सचरको त यो भयो नै, यो के को भयो रे? Normality of individual in the mixture, normality of individual in the mixture. So individual, अब HCl को नभएर के पनि दिन सक्छ, यदि यो NaOH, अर्को दियो KOH, अर्को दियो calcium hydroxide, potassium hydroxide, magnesium hydroxide. So तिनटा बेस दियो भन्ने पनि नर्मालिटी अफ मिक्सचर भनेको कसको रे? बेसको। नर्मालिटी अफ मिक्सचर भनेको बेसको। सो तिनटा एसिड दियो भन्ने एसिडको, बेस दियो भन्ने बेसको। अब बेसको दियो भने त्यति बेला पिओएच तपाई क्यालकुलेट गरेर यसलाई केमा कन्भर्ट गरिदिनु पर्यो? पिएच मा। क्लियर छ? क्लियर बाबु नानुहरू?
Yes, sir.
Okay. So यो भयो एसिड एसिड बेस बेस र अस्ति गरेका थियौँ साल्ट साल्ट। अब केमा हामी जानु पर्यो? एसिड र बेसमा। सो नेक्स्ट स्लाइडतिर लाग्यो। अब मिक्सचर आयो कसको रे? एसिड एन्ड बेसको। अब एसिड एन्ड बेसको मिक्सचरमा तपाईसँग जुन क्वेसन दिइरहेछ, एसिड एन्ड बेसको मिक्सचरमा तपाईसँग जुन क्वेसन दिइरहेछ त्यतातिर हामी लाग्यौँ। सो क्वेसन थुप्रै छ, यो क्वेसनलाई अलिक क्लियरली हामी बुझ्नु पर्यो। यो बुझिदिनु भयो, एसिड बेसको 80% प्रब्लम सल्भ हुन्छ हाम्रो। क्वेसनमा के दिएको छ रे? क्वेसनमा दिएको छ 250 ml N by 10 HCl is neutralized with 250 ml N by 10 HCl is neutralized with। एउटा अप्सन तपाईलाई दिएको छ 1000 ml, धेरै सजिलो क्वेसन हो यो, 1 नर्मल NaOH। Molar हुनु भएन है, मोलर छ भने नर्मलमा चेन्ज गरिदिनुहोस्, नर्मल छ भने it's okay. Be नम्बरमा आयो फेरि 1000 ml N by 10 NaOH। C नम्बरमा आयो 1000 ml N by 100 NaOH। D नम्बरमा आयो 1000 ml N by 1000 NaOH। अब यसलाई सल्भ हामी कसरी गर्ने? धेरै सजिलो। के भन्यो रे? न्युट्रलाइज हुन्छ भन्नाले एसिड बेस इक्वल हुनुपर्छ। सो यसमा तपाईसँग के भयो भने एसिड भनेको VANA अनि बेस भनेको VBNB। Acid VANA, base चाहिँ VBNB। अब VANA जुन छ एसिडको, यो के हो रे? एसिड छ तपाईसँग 250 ml into normality कति छ रे? 1/10। यो कति हुने भयो रे? यो कति भयो? यो भयो 25 ml। अब यो अलि मिलेन है, 25 ml भन्नाले थोरै चेन्ज गर्नुहोस्, थोरै एकैछिन थोरै के चेन्ज गरिदिनुहोस् भन्ने यहाँ n by के राखिदिनुहोस् तपाईँ, यहाँ n by तपाईँ के राखिदिनु पर्यो भन्ने 25 है, n by 25। So यो 250 र यो भयो, किनकि अर्को पनि छ त्यसमा हामी आउँदैछौँ अहिलेलाई यो। सो 1/25, त्यसो भए यो कति ml आयो रे? यो आयो 10 ml। कति नर्मल? कति नर्मल?
B.
यो एउटा कुरा बुझिदिनुहोस् है, भल्युम VANA लाई मल्टिप्लाई गर्नु भनेको, यो दुईटाको प्रोडक्ट लिनु भनेको जहिले सल्युसन जति ml होस्, सल्युसन VML हुन सक्छ तर त्यो कति नर्मल हुन्छ?
1 normal. And it's most important point, if you need to convert any solution into 1 normal, then you just need to multiply volume with normality. भन्न खोजेको कुरा, मानौ योसँग छ तपाई, यो तपाईसँग छ 10 ml 10 normal, मानौ है 10 ml 10 normal अथवा जति लिनुहोस्। अब यसलाई दुईटालाई हामी मल्टिप्लाई गरिदिउँ, यो कति ml हुन्छ अरे? यो हुन्छ 100 ml, कति नर्मल? 1 नर्मल।
1,
किन? किनकि यसलाई 1 मा ल्याउनु छ भने यो नम्बर यसलाई मल्टिप्लाई गर्नलाई जान्छ। यही 10 ml 10 normal भनेको कति पनि हुन्छ अरे? यसलाई नै तपाई यो 10 ले यसलाई मल्टिप्लाई गरिदिनुहोस्, यसलाई 10 ले मल्टिप्लाई गरिदिनुहोस् भन्ने भयो यो 100 ml, यसलाई 10 ले डिभाइड गरिदिनुहोस् 1 नर्मल। अब यसलाई 20 ले मल्टिप्लाई गरौँ, यो कति ml भयो रे? 2 ले मल्टिप्लाई गरौँ, 2 ले गरौँ भने यो भयो 20 ml, यो कति भयो? 20 नर्मल। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने यो पनि कति नर्मल आउँछ रे? यो आउँछ कति नर्मल? 20 2 जा 400 भन्नाले यो भयो 400 ml, कति नर्मल रे? कति नर्मल? 1 नर्मल।
1.
भन्नाले कुनै पनि भोल्युम नर्मालिटी छ भने if 1 नर्मलमा चेन्ज गर्नु छ, just V into N. So यहाँ भोल्युमलाई नर्मालिटीमा चेन्ज गर्नु भने 10 ml कति नर्मल? 1 नर्मल। अब यहाँ पनि चेन्ज गरौँ, यहाँ कति दिएको छ अरे? योलाई मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ यो? यो पनि आउँछ, यो त 1 नर्मलै दिएको छ।
Thousand.
सो त्यो 1 नर्मलै दिएको हुनाले यो कति हुन्छ रे? 1000 ml।
Thousand.
कति नर्मल? 1 नर्मल।
1,
यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्, 100 ml, कति नर्मल? 1 नर्मल।
One.
यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्, यो 100 त यहाँ गयो नि डिभाइड गर्नलाई, सो कति रे? 10 ml, 1 normal.
10,
यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ रे?
1 ml, 1 ml, 1 normal.
1 ml 1 normal. So हामीलाई चाहिएको कति हो? 10 ml 1 normal. कुनमा आयो रे? सी। ठिक छ यो? ठिक छ यो?
Yes.
Yes, sir.
अब यसमै के रे? यसमै के रे? यो हेर्नुहोस् है, दुईटैको भोल्युम दिएको छ भने भिएनए भिबिएनबी। अब यसमै मिक्सचरको कुरा गर्यो भने यो मिक्सचर बराबर के हुन्छ? मिक्सचर बराबर हुन्छ भिएनए माइनस भिबिएनबी। अब यसमा के रे? अब यो पनि 10 ml छ, यो पनि 10 ml छ भने 0 आयो। सो सल्युसन कस्तो? न्युट्रल। एउटा क्वेसनको लागि भोल्युम यदि दुईटैको दिएको छ, थोरै यो क्वेसनलाई मोडिफाई गरियो कुन फर्ममा रे? अब भोल्युम नलिएर हामी लिँदैछौँ वेट। सो सेकेन्ड फर्ममा तपाईँलाई दिन सक्छ, यहाँ दियो 40 ग्राम NaOH, be नम्बरमा तपाईँलाई दियो 4 ग्राम NaOH, C नम्बरमा तपाईँलाई दियो 0.4 ग्राम NaOH, D नम्बरमा तपाईँलाई दियो 0.04 ग्राम NaOH। यो अब के रे? अब त एउटाको वेट दियो र यस्ता थुप्रै क्वेसन तपाईँलाई सोध्छ। सो यदि भोल्युम दिएको छ भने हामी के लिन्छौँ? एउटाको भिएनए, अर्कोको पनि भिबिएनबी। तर अब एउटाको वेट दियो र अर्कोको भोल्युम दियो। सो हो के कन्सेप्ट? हाम्रो कन्सेप्ट हो एउटा छ एसिड, कन्सेप्टको लागि एउटा छ तपाईँसँग एसिड र अर्को छ तपाईँसँग बेस। सो एउटा छ एसिड र अरू छ बेस। अब एसिडको के चाहियो तपाईँलाई? ग्राम इक्विभ्यालेन्ट। एसिडको ग्राम इक्विभ्यालेन्ट, बेसको पनि के चाहियो रे? ग्राम इक्विभ्यालेन्ट। एसिडको पनि ग्राम इक्विभ्यालेन्ट, बेसको पनि ग्राम इक्विभ्यालेन्ट। अब एसिडको ग्राम इक्विभ्यालेन्ट भनेको के हो? भोल्युमको केस छ। सो ग्राम इक्विभ्यालेन्टमा भोल्युम हामी के लिन्छौँ रे? भिएनए डिभाइडेड बाई कति? 1000। र बेसको केसमा ग्राम इक्विभ्यालेन्ट, यो त वेट दिएको छ। सो भन्नुहोस् त वेटको लागि ग्राम इक्विभ्यालेन्ट के लिउँ?
Weight upon equivalent.
NEV by
यो भयो डब्लु बाई ई। अब हेर्नुहोस् है, अलि सजिलोको लागि यो भोल्युमको 1000 जुन छ यहाँ, यो 1000 जुन छ यसलाई हामी यतापट्टि सिफ्ट गरिदियौँ। सो यो इन्टु भयो 1000 र यतापट्टिको 1000 यो हामी हटाइदियौँ। किन रे? किन?
किन भन्दाखेरि जहिले पनि जुनसुकै क्वेसनमा हामीलाई दिएको छ भोल्युम नर्मालिटी अथवा मोलारिटी, सो त्यो दुईटालाई हेर्ने बित्तिकै हामी कसरी लिन सक्छौँ? यसलाई हामी हेर्ने बित्तिकै भन्न सक्छौँ नि यो 10 ml 1 normal हो, हो कि होइन?
Yes, sir.
तर 1000ले डिभाइड गर्नु पर्यो भने त अलि गाह्रो होला, कति आउँछ। सो त्यही भएर यसलाई हामी के भन्छौँ भने भिएएनए राखेर 1000 यतातिर राखिदिन्छौँ, किनकि भोल्युम एमएलमा दिएको छ, सो 1000 यहाँ आउनु पर्ने हो, तर यता गए नि प्रब्लम छैन। यो भिएएनए भनेकै यो जुन छ तपाईँसँग डब्लु इन्टु 1000, यो जुन छ तपाईँसँग डब्लु इन्टु 1000 बाई ई, यो भनेको के हो रे? भिबिएनबी। कसरी? नर्मालिटी अफ बेस बराबर तपाईँसँग के आउँछ? Weight of base into 1000 divided by equivalent weight of base into volume of base. So हेर्नुहोस् त, यो भोल्युमलाई तपाईँ यतातिर लगिदिनुहोस्। सो यो भनेको एनबी भिबी दुईटालाई मल्टिप्लाई गरिदियो भने यो 1 ml मा आयो, बराबर के हुन्छ रे? W weight of base into 1000, weight of base into 1000 upon equivalent weight of base यो। सो एनबी भिबी बराबर WB into 1000 by EB। भन्नुको मतलब यो जुन छ W into 1000 by E भनेको यो अल्टिमेटली हो को रे? भिबी एनबी। बुझ्नुभयो?
Yes, sir.
अब के आयो? भिएएनए भनेको कति छ रे? यो छ 10 ml 1 normal, 1 normal. अब यो कति आउँछ? यो त यहाँ राख्नु पर्यो। सो यो यहाँ राख्नु पर्दाखेरि यसको चारवटा डिफरेन्ट इक्वेसन आउँछ। अब भन्नुहोस् त यो W by E into W into 1000, 40 into 1000 by 40 गर्यो भने कति आउँछ रे? यो 40 into 1000 by 40 गर्यो भने यो कति आउने भयो रे?
1000.
यो आउने भयो 1000 ml। र यो 1000 ml भनेको भिबिएनबी हो। सो कति नर्मल?
1.
1।
1.
So 1000 ml 1 normal भयो। अब यो कति ml आउँछ रे? यो त 40 को 4 भयो, 10 टाइम्सले कम भयो। सो यो कति ml आउँछ? 100 ml।
100.
100.
कति नर्मल?
1.
1.
यो कति ml आउँछ? 10।
10.
यो कति ml आउँछ रे?
10.
1 ml।
1.
सबै 1 नर्मलमा छ। सो अप्सन के हुने भयो रे हामीसँग?
C.
Clear छ यो?
Yes, sir.
Yes, sir.
अब यसलाई नै प्लस टूमा कसरी, त्यसमा हामी एकैछिनमा आउँदैछौँ, गरिसक्नु भयो होला। सी नम्बरमा जाउँ। सी नम्बरमा के भन्यो रे? सी नम्बरमा भन्यो यसको लागि हामीलाई अप्सनमा सी नम्बरको अप्सन हामी लियौँ अर्को तरिकाले। के रे? यहाँ मानौ दियो तपाईँलाई 1 ग्राम इक्विभ्यालेन्ट, यहाँ दिएको यो अप्सन ए भयो। बी नम्बरमा तपाईँलाई दियो 0.1 ग्राम इक्विभ्यालेन्ट, सी नम्बरमा तपाईँलाई दियो 0.01 ग्राम इक्विभ्यालेन्ट, डी नम्बरमा तपाईँलाई दियो 0.001 gram equivalent. Then what will be the relation? फेरि पनि भने है, हामीले कुरा के को गर्न खोजेको हो? यो रिलेसन हामी किन लेख्यौँ रे? भिएएनए बराबर W into 1000 by E किन लेख्यौँ? यो भोल्युमको लागि, यो वेटको लागि। अब ग्राम इक्विभ्यालेन्ट दिएको छ। सो अब रिलेसन के हुन्छ? अब तपाईँसँग एउटा डाइरेक्ट एसिड दिएको छ, एउटा तपाईँसँग HCl छ, अर्को तपाईँसँग के छ रे? NaOH छ। एउटा HCl, अर्को NaOH। अब HCl को के हो रे? HCl को हो VANA। र यो VANA किन HCl को? VANA किन HCl को? किनकि यसको भोल्युम छ र भोल्युमलाई हामी के भन्छौँ?
Gram equivalent.
VANA divided by 1000 gram equivalent. र NaOH को के छ? यो ग्राम इक्विभ्यालेन्ट दिएकै छ। सो यसको केही लिनु पर्यो र? परेन, यो आफै ग्राम इक्विभ्यालेन्ट छ आफै। तर यहाँ जुन 1000ले डिभाइड गर्नुपर्ने हो, यसका 1000 जुन छ यो यतातिर आयो मल्टिप्लाई हुनलाई। त्यसो भए यो कति भयो रे? यो भयो 10 ml 1 normal. यो अब कति चाहियो? 10 ml 1 normal. यसलाई 1000ले मल्टिप्लाई गरिदिनुहोस् रे, कति हुन आउँछ यो तपाईँसँग? 1000 ml। कति नर्मल रे? 1 नर्मल। बुझ्नुभयो?
बुझ्यौ बाबु नानीहरू?
नो सर, एकचोटि फेरि भन्नु न।
फेरि भने है, यसलाई बुझ्नुहोस्, यो ग्राम इक्विभ्यालेन्ट छ। यो HCl को VANA by 1000 लिने भनेको भोल्युम भएको हुनाले यसलाई हामी के लिन्छौँ? न्युट्रलाइज जुन हुन्छ, यो च्याप्टर जुन तपाईँ पढिराख्नु भएको छ, यो च्याप्टरमा एउटा तपाईँलाई एसिड दियो HCl, अर्को तपाईँलाई बेस दियो NaOH। यो सबै NaOH छ, यो सबै NaOH छ। एउटा तपाईँलाई एसिड दियो र अर्को तपाईँलाई बेस दियो NaOH। अब कुरो के आयो रे? अब कुरो आयो एसिडको छ भोल्युम र भोल्युमको लागि लिनुपर्ने हामी ग्राम इक्विभ्यालेन्ट। बेसको के छ रे? ग्राम इक्विभ्यालेन्ट दिएकै छ। अब के हुन्छ? भोल्युमको हुन्छ VANA by 1000 र यतापट्टि के हुन्छ रे? यो त ग्राम इक्विभ्यालेन्ट दिएकै छ। सो 1000 यहाँको हामी यतापट्टि सिफ्ट गरिदियौँ, 1000 यतापट्टि सिफ्ट गरिदियो भने यो पनि भयो VANA। So कुरो के आयो रे? यहाँको 1000 मेटियो र यो यतापट्टि सिफ्ट गरियो। यतापट्टि सिफ्ट गर्दाखेरि अब के हुन्छ रे? यो अब के हुन्छ? अब भन्नुहोस् त यो कति भयो रे? VANA acid हामीसँग कति छ? 250 n by 25। त्यो भनेको कति हो रे? त्यो भनेको 10 ml 1 normal. यो कति हो रे? यो कति हो रे? यो भनेको यहाँ 1000 ml छ। कसरी? 1 इन्टु 1000 भन्नाले 1000 ml 1 normal. यहाँ कति हुन्छ रे? बीमा 100 ml 1 normal. सीमा कति हुन्छ रे? 10 ml 1 normal. डीमा कति हुन्छ रे? 1 ml 1 normal. So हामीलाई कति चाहियो? सी। क्लियर छ यो?
Yes sir.
So एउटाको ग्राम इक्विभ्यालेन्ट दिएको छ भन्ने, यदि कुनै कम्पाउन्डको ग्राम इक्विभ्यालेन्ट तपाईँलाई दिएको छ भन्ने, त्यो कम्पाउन्डको ग्राम इक्विभ्यालेन्टको लागि हामी के गर्ने होला? त्यो कम्पाउन्डको ग्राम इक्विभ्यालेन्टको लागि हामी के गर्ने होला रे? VANA जुन छ दिएको, लेखेन त यो। अब यो लेखेन भन्नाले यो ह्याङ भयो जस्तो छ है। त्यो पहिला भनिदिइहालौँ। यहाँसम्म क्लियर छ? क्लियर छ यो?
Yes sir.
अब ग्राम इक्विभ्यालेन्ट पछि mole is the important one.
Yes sir.
Mole, त्यो मोलमा के छ? तर यसले त काम गरेन। त्यो एकैछिन है, म यतातिर हेरिहालेँ। जनक सर, यो लेख्नै मानेन, खै के भयो यो? यहाँ आएर यसरी गर्न खोज त ह्याङ भयो। सो यसलाई भयो भयो गरौँ है। सो क्वेसन थियो, फेरि पनि क्वेसन हामीसँग के थियो भन्ने, क्वेसन थियो तपाईसँग 250 ml, जेसुकै क्वेसन आओस्, n by 10 HCl n by 25, 250 ml n by 25, n by 25 HCl is neutralized with, अब यो कोसँग न्युट्रलाइज हुन्छ रे? न्युट्रलाइज्ड विथ, यहाँको अप्सन एउटा थियो, यसमा एकैछिनमा आउला A B C D. अर्को अप्सन थियो फेरि A B C D, यसमा पनि एकछिनमा आउला। फेरि अप्सन थियो A B C D. अर्को अप्सन अब जाउँ अर्को अप्सनमा, एउटा अप्सन के आयो रे? 1 मोल NaOH। Be नम्बरमा के आयो रे? 0.1 मोल NaOH।
सी नम्बरमा के आयो रे? 0.01 मोल NaOH। D नम्बरमा के आयो रे? 0.001 मोल NaOH। यो चारवटा। अब कुरो के रे? अब कुरो के हेर्नुहोस् है, यदि अब यो अप्सनहरू पनि लेखिहालौँ एकैछिन। यो के थियो? 1000 ml 1N NaOH, सबैमा NaOH छ है। यहाँ के थियो रे? 1000 ml N by 10 NaOH। यहाँ के थियो रे? 1000 ml N by 1000 NaOH, N by 100, sorry N by कि कति हो रे? 2। सो मोललाई 2 ले डिभाइड गर्नुपर्ने अनि यो आउँछ इक्विभ्यालेन्ट, त्यो भनेको 49, त्यो भनेको ग्राम इक्विभ्यालेन्ट। सो मोललाई ग्राम इक्विभ्यालेन्टमा चेन्ज गर्नलाई के गर्नु पर्ला तपाईँले?
Divide by 2.
VANA। र यता जुन छ ग्राम इक्विभ्यालेन्ट त हामीलाई चाहिएको हो, तर दिएको के छ? Mole. So mole divided by के गरिदिनु पर्यो रे बेसको केसमा? एसिडिटी, एसिडको केसमा बेसिसिटी, साल्टको केसमा चार्ज, र अक्सिडाइजिङ रिड्युसिङ एजेन्टको केसमा change in oxidation number. So यदि तपाईलाई मोल दिएको छ भने मोल बाई एसिडिटी गरिदिनुस् बेसको, मोल बाई एसिडिटी। अब यो 1000 कि त तपाईँ यहाँ राख्नै पर्यो किनकि भोल्युम एमएल मा दिएको छ। सो कि त यो 1000 यहाँ राख्नु पर्यो कि त यो 1000 लाई तपाईँ यतापट्टि सिफ्ट गर्नु पर्यो। सो भन्नुस् त यसमा हामी 1000 ले मल्टिप्लाई गर्यौं र 1 ले डिभाइड गर्यौं। सो यो कति एमएल आउँछ बाबु नानुहरू? 1000 ml। कति नर्मल रे? कति नर्मल? 1 नर्मल, किनकि यो भनेकै VANA हो, भोल्युम इन्टु नर्मालिटी। यो VANA होइन, तर यो के हो रे? VBNB, VBNB। ठिक छ यो? ठिक छ यो? सो यो कति आउने भयो रे? यो आउने भयो 100, यो कति आउने भयो 10, र यो कति आउने भयो 1 ml। कति normal? 1 normal. So what will be our option guys? C. Relation के लिनु पर्यो रे?
सर, एकचोटि त्यो रिलेसन,
1000 लेफ्टमा राख्नुस् राइटमा राख्नुस्, त्यसले फरक पर्दैन। 1000 जता राख्नुस्, 1000 जता राख्नुस्, इक्वल हुनु पर्यो। कुनै कन्फ्युजन? कुनै कन्फ्युजन?
एकचोटि त्यो रिलेसन फेरि भनिदिनु।
रिलेसनको बारेमा के भनौँ भन्ने, यो जुन तपाईलाई माथि लेखेको छु यो बुझिदिनु पर्यो। के छ रे यसमा? यसमा तपाईलाई के दिएको छ भन्दाखेरि मानौ अहिले त NaOH दिएको छ जसको एसिडिटी कति छ रे? 1। तर त्यस्तो कुनै कम्पाउन्ड दियो जस्तै क्याल्सियम हाइड्रोक्साइड। अब क्याल्सियम हाइड्रोक्साइड यदि यहाँ दिएको भए केमा? मोलमा। मोल यदि क्याल्सियम हाइड्रोक्साइडको छ भने यसको मोलिकुलर वेट कति हो रे? 1 मोल भनेको 74, 40 प्लस 17 इन्टु 2 74। तर हामीलाई मोल चाहियो कि हामीलाई इक्विभ्यालेन्ट वेट चाहियो? इक्विभ्यालेन्ट भन्दा पनि ग्राम इक्विभ्यालेन्ट चाहियो, gram equivalent. So 74 molecular weight छ भने 2 ले डिभाइड गरिदियो भने यो त इक्विभ्यालेन्ट वेट आयो नि। सो इक्विभ्यालेन्ट वेट कति हुने भयो रे यसको? 37। ग्राम इक्विभ्यालेन्ट भनेको 1 ग्राम इक्विभ्यालेन्ट हो, त्यो भनेको इक्विभ्यालेन्ट वेट हो, 37 डिभाइडेड बाई 37। सो यदि कुनै पनि कम्पाउन्ड कुनै ठाउँमा मोल दिएको छ र अर्कोको ग्राम इक्विभ्यालेन्ट दिएको छ अथवा भोल्युम नर्मालिटी दिएको छ, मोलमा त हामी सल्भै गर्न सक्दैनौँ, ब्यालेन्स गर्नुपर्छ। सो मोलमा हामी जानै खोज्दैनौँ यो च्याप्टरमा। एउटाको दिएको छ ग्राम इक्विभ्यालेन्ट र अर्कोको पनि नर्मालिटी भन्नाले ग्राम इक्विभ्यालेन्ट। सो यसलाई हामी मोललाई ग्राम इक्विभ्यालेन्टमा कसरी लिने दिएको त मोल छ तर लिनु पर्यो ग्राम इक्विभ्यालेन्ट। सो यसलाई डिभाइड केले गर्ने रे? मोललाई डिभाइड केले गर्ने? मोल 74 मोलिकुलर वेट 2 भन्नाले ग्राम इक्विभ्यालेन्ट आयो 37 1 ग्राम इक्विभ्यालेन्ट। सो हामी मोल जुन दिएको हुन्छ त्यसलाई बेस छ भने एसिडिटी, एसिड छ भने बेसिसिटी, साल्ट छ भने चार्ज, अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट छ भने change in oxidation number. Clear छ यो? क्लियर छ यो एभ्रीबडी?
सर, यता भिएएनबी को ठाउँमा वेट दियो भने चाहिँ weight into 1000 upon equivalent weight relation लगाउने हो।
भिएएनए को ठाउँमा भन्नाले एसिडको के वेट दिएको छ?
Yes sir.
एसिडको वेट दिएको छ भने यसलाई तपाईले लिनु पर्यो W by E, W by E, यसमा 1000 आउँदैन, त्यति बेला यो 1000 क्यान्सल हुन्छ। जस्तै HCl को वेट दियो रे 10 ml छ भने कति दिन्छ? 36.5 भयो 1, त्यसो भए 3.65 भयो एउटा, र 0.365 भयो यो हामीले लिन खोजेको। सो मानौ यसको ठाउँमा कति एसिड दियो रे? यसको ठाउँमा तपाईलाई दिन्छ 0.365 ग्राम। 0.365 ग्राम दियो भने यसलाई ग्राम इक्विभ्यालेन्टमा कन्भर्ट गर्नु पर्यो। कसरी? 0.3 वेट बाई इक्विभ्यालेन्ट वेट, यो भयो ग्राम इक्विभ्यालेन्ट। अब यसमा मोल बाई एसिडिटी गरिदिनुहोस्, यो पनि भयो ग्राम इक्विभ्यालेन्ट। 1000 चाहियो कि चाहिएन? भोल्युम भयो भने पो 1000, भोल्युम छैन भने 1000 किन चाहियो र? क्लियर छ?
Yes sir.
Clear छ?
त्यो एसिडिटी चाहिँ कुनसँग रियाक्सन भएछ त्यसको लिने होला नि।
एसिडिटी भन्नाले NaOH छ भने NaOH को लिनु पर्यो, क्याल्सियम हाइड्रोक्साइड छ भने क्याल्सियम हाइड्रोक्साइडको लिनु पर्यो, एल्युमिनियम हाइड्रोक्साइड छ भने एल्युमिनियम हाइड्रोक्साइडको लिनु पर्यो। क्लियर?
Yes sir.
So बुझ्नुहोस् है चारवटा रिलेसन। यदि दुईटैको भोल्युम दिएको छ भने भिएएनए बराबर भिबिएनबी। यदि जसको भोल्युम दिएको छ भिएनए र जसको वेट दिएको छ W into 1000 by, यदि यहाँबाट 1000 तपाईँ हटाउने हो भने यहाँ राखिदिनु पर्यो डिभाइडेड बाई 1000 सबैमा, यहाँ पनि राखिदिनु पर्यो डिभाइडेड बाई 1000, यो क्यान्सल हुन्छ। यहाँ पनि राखिदिनु पर्यो डिभाइडेड बाई 1000, यो क्यान्सल हुन्छ। किन? किनकि यो भोल्युम दिएको छ। भोल्युम केमा हामीलाई चाहिन्छ? लिटरमै चाहिन्छ। कसले भन्यो रे? नर्मालिटीले। के भन्यो नि? यदि 1 ग्राम इक्विभ्यालेन्ट छ भने यहाँ के हुन्छ रे? Volume litre. So यदि यो 1 लिटर छ, यो भोल्युम 1 लिटर छ र नर्मालिटी 1 छ भने यो पनि 1 ग्राम इक्विभ्यालेन्ट हुन्छ। अब 1 ग्राम इक्विभ्यालेन्टको लागि हामी के लिन्छौँ? N into V। तर जुनसुकै क्वेसनमा भोल्युम हामीलाई केमा दिन्छ? एमएल। भोल्युम एमएलमा दिएको छ भने त्यो त लिनै पाइएन, त्यो त लिटरमै लिनु पर्यो। सो कतिले डिभाइड गरिदिनु पर्यो रे? 1000ले। क्लियर छ? क्लियर छ बाबु नानुहरू?
Yes sir.
Okay, so यो चारवटा रिलेसन छ। अब यसकै बेसमा हामी अर्को क्वेसनतिर जाँदैछौँ। सो यो you have reached the end, add गर्नु पर्यो। अब अर्को क्वेसनतिर हेर्नुहोस् है, यही क्वेसनको सेकेन्ड टाइप कसरी सोध्छ तपाईँलाई। सेकेन्ड टाइप सोध्दैछ तपाईँलाई 0.4 gram NaOH is added to अथवा mixed with added to 400 ml N by कति? 80, N by 89, M by 80, H2SO4। भन्नुहोस्, what will be the nature of solution? Acidic, basic or neutral? धेरैचोटि सोधेको क्वेसन हो। ए नम्बरमा सोध्दैछ तपाईँलाई, ए नै राखौँ अहिलेलाई। Find the nature of solution, find the nature of resulting solution अथवा मिक्सचर के होला रे? Acidic, basic, neutral. So यहाँ तपाईँले सल्भ गर्नलाई पहिला अब्जेक्टिभमा जाउँ। अब्जेक्टिभमा सल्भ गर्नलाई तपाईँले के गर्नु पर्ला? बेसको वेट दिएको छ, सो यो डब्लु बाई ई। एसिडको भोल्युम दिएको छ तर मोलारिटी छ, पाइँदैन, we are not allowed to use molarity, नर्मालिटीमा convert गर्नु पर्यो। सो के गर्नु पर्ला रे? भिएएनए। अब कि त यहाँ 1000ले डिभाइड गर्नुहोस् कि त यहाँ 1000ले मल्टिप्लाई गर्नुहोस्। यहाँ किन मन नगरेको? किनकि यो हेर्दैखेरि आओस् न, यो इन्टु 2 गरिदियो भने यो भयो 1/40, 40 छ भने यो कति भयो अरे? यो भयो कति तपाईँसँग? 10 ml। हुन्छ यो? हुन्छ?
अब यहाँ कति भयो रे? यहाँ छ तपाईसँग 0.4 इन्टु 1000 डिभाइडेड बाई कति रे? 40। सो यो के भयो? एउटा जिरो गयो। अब यो 40 बाई 4 भनेको यो पनि कति आयो रे? 10 ml। कति नर्मल? 1 नर्मल। यो पनि छ 10 ml, 1 normal. So दुईटै इक्वल भएको हुनाले सल्युसन कस्तो हुन्छ तपाईसँग? न्युट्रल हुन्छ। यो सल्युसन न्युट्रल।
Yes sir.
Clear छ? अब यही भन्नुहोस् है, यहाँ तपाईलाई दिएको छ NaOH, यो जरुरी छ र यही दिनुपर्छ। यो त यो पनि दिन सक्छ नि, 100 ml N by 10 भोल्युममा। त्यति बेला हामी के लिन्छौँ? त्यति बेला यसको पनि लिन्छौँ भिएनए। होइन रे, यसको ग्राम इक्विभ्यालेन्टमा दिन सक्छ, 0.01 ग्राम इक्विभ्यालेन्ट दियो रे। होइन रे, मोलमा दियो, 0.01 मोल दियो। सो यो कुन फर्ममा दियो त्यो डिपेन्ड गर्छ, त्यो डिपेन्ड गर्छ दिनेवालामा। कि त के देला रे चारवटा कुरा, कि त के देला एउटाको भोल्युम अर्कोको के, अर्कोको पनि भोल्युम। कि त के देला रे एउटाको भोल्युम अर्कोको वेट। कि त के दिन्छ रे एउटाको भोल्युम अर्कोको ग्राम इक्विभ्यालेन्ट। के देला रे एउटाको भोल्युम र अर्कोको मोल। सो यही चारवटा कुरा छ। भोल्युम भोल्युम दियो भने भिएएनए भिबिएनबी सक्यो। यदि भोल्युम वेट दिएको छ भने हामी के लिन्छौँ? भिएएनए बराबर डब्लु इन्टु 1000, 1000 जता राख्नुहोस् है फेरि पनि ई। यो भोल्युम दिएको छ भने यसको यदि भिएएनए हामी आफ्नो सजिलोको लागि लिन्छौँ भने यसको के हुन्छ रे? ग्राम इक्विभ्यालेन्ट इन्टु 1000। यसको के हुन्छ रे? भिएएनए बराबर मोल डिभाइडेड बाई के हुन्छ? एसिडिटी, बेसिसिटी, चार्जहरू, चेन्ज इन अक्सिडेसन इन्टु 1000, किनकि 1000 त्यहाँ लेखिएको छैन। क्लियर छ बाबु नानुहरू? Clear everybody?
Yes sir.
यो जिब्रोमै हुनु पर्यो है, यो यसका थुप्रै युज छन् यो च्याप्टरमा, मोस्ट इम्पोर्टेन्ट वान। सो यो भयो। अब यो ए नम्बर यहाँ लेखिएको थियो भन्नाले बीमा पनि केही आउला। न्युट्रल आयो सल्युसन। सो न्युट्रल आयो भने यसमा तपाईलाई के सोधिन्छ भने find the normality of mixture. अब भन्नुहोस् त कति आउला रे normality of mixture? B number,
0।
B number the important one. Find the normality of mixture. Normality of mixture भन्नाले मिक्सचर कस्तो छ बाबु नानुहरू? एसिडिक कि बेसिक कि neutral?
Neutral.
Neutral.
So neutral भएको हुनाले यसमा एसिड बाँकी रह्यो कि रहेन भन्नुहोस्?
रहेन।
बेस रह्यो कि रहेन? रहेन। तर न्युट्रल भनेको एसिड बेस नरहेर अब सल्युसनमा एसिड बेस केमा चेन्ज भइदियो?
सरी।
सो सल्युसनमा कोही छ कि छैन? सल्युसनमा कोही छ कि छैन?
छ।
को छ?
Salt.
Salt.
Salt छ। सो एसिडको न्युट्रलमा सोध्यो भने जिरो, बेसको सोध्यो भने जिरो, तर साल्टको सोध्यो भने साल्ट बन्यो कति तपाईसँग त्यो अब पत्ता लगाउनु पर्यो। So if solution is neutral then the normality of neutral solution means the normality of salt. यो नोट गर्नुहोस् आफ्नोमा। अब कुरो के रे? अब सल्ट बन्यो कति? सो यो च्याप्टरले तपाईलाई सिकाएको थियो NaOH छ एउटा र अर्को को छ रे? HCl। NaOH HCl दुईटा रिएक्सन गर्यो, के बन्छ यो भन्नुहोस् त? NaCl plus H2 छ यो NaCl plus H2। यदि यो तपाईसँग 1 ग्राम इक्विभ्यालेन्ट छ भने यो कति हुनुपर्छ?
1।
यो पनि कति हुनुपर्छ रे? 1 ग्राम इक्विभ्यालेन्ट। NaCl कति हुनुपर्छ?
त्यो पनि 1।
यो पनि 1 ग्राम इक्विभ्यालेन्ट। र वाटर कति हुनुपर्छ? यो पनि 1 ग्राम इक्विभ्यालेन्ट। जति होस् वाटरको काम छैन हामीलाई। अब कुरा आयो यो 1 ग्राम इक्विभ्यालेन्ट कुनै पनि कम्पाउन्ड भनेको कति ml कति नर्मल हो? फेरि पनि नर्मालिटी 1 नर्मल छ भने 1 ग्राम इक्विभ्यालेन्ट हुनुपर्छ र कति भोल्युम हुनुपर्छ रे? भोल्युम कति हुनुपर्छ? 1 लिटर। सबै 1 अनि न 1 हो हो। खै बोल्दैन त अल्छी केटाकेटी हो।
सर।
हो हेमन्तजी। सो कुरो के आयो? 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति हो रे? 1 नर्मल 1 लिटर। अब हामीलाई क्वेसनमा लिटर कहाँ दिन्छ र? हामीलाई त 99% क्वेसनमा एमएल दिने हो। सो यो 1 ग्राम इक्विभ्यालेन्ट छ भने यो कति एमएल हो रे? 1000 एमएल। कति नर्मल हो रे यो? 1 नर्मल। यो 1 ग्राम इक्विभ्यालेन्ट भनेको पनि कति एमएल हो रे? यो पनि 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति? 1000 एमएल। कति नर्मल? 1 नर्मल। यो पनि 1 ग्राम इक्विभ्यालेन्ट भनेको कति? 1000 एमएल। कति नर्मल? 1 नर्मल। यो पनि 1 ग्राम इक्विभ्यालेन्ट भनेको जतिसुकै होस्, यसको काम छैन। अब भन्नुहोस् त, 1 ग्राम इक्विभ्यालेन्ट एसिड भन्नाले 1000 ml 1 normal neutralized with 1000 ml 1 normal base to give how much volume of salt, guys?
1000 ml भन्नुहुन्छ।
Clear छ यो? यो भयो तपाईको रिफरेन्स। दुनियाँको जुनसुकै क्वेसन होस्, जुनसुकै क्वेसन होस्, जति एसिड त्यति नै बेसलाई न्युट्रलाइज गर्छ र त्यति नै सल्ट, तर लेस छ भने लिमिटिङ वाला केस हामी लिन्छौँ। अब भन्नुहोस्, यो क्वेसनले तपाईलाई कति बेस दिएको छ? बेस कति छ तपाईसँग? 10 ml 1 normal. Acid कति छ रे तपाईसँग? एसिड कति छ? 10 ml 1 normal. 1 मा कन्भर्ट गर्नु पर्यो नि त, हैन? हैन र? 400 इन्टु 1/40 भनेको कति हो रे? 10 ml 1 normal, हैन र? 10 ml 1 normal, 10 ml 1 normal. So salt कति बन्छ भन्नुहोस् त?
10 ml 1 normal.
Clear छ यो कुरो? क्लियर छ? Clear everybody?
Yes sir.
So हेर्नुहोस् है, जति Acid त्यति नै बेस र त्यति नै साल्ट, जति एसिड त्यति नै बेस त्यति नै साल्ट भन्नाले हामीसँग भोल्युम अफ NaCl यो न्युट्रल सल्युसनमा कति बन्यो रे?
Yes.
कति बन्यो भोल्युम? 10 ml। किनकि एसिड पनि 10 ml, base पनि 10 ml। Normality कति बन्यो रे NaCl को? 1N। अब भन्नुहोस्, यो भयो हामीसँग बनेको कुरा, मिक्सचरमा हामीसँग यति साल्ट छ, भोल्युम अफ NaCl कति छ रे? सरी, भोल्युम अफ मिक्सचर कति छ तपाईसँग? What about volume of mixture guys?
20 ml.
20 ml.
Volume of mixture कति छ रे हामीसँग?
20 ml.
तर क्वेसनले भन्छ 400 ml लिएको हो त, किन रे? कति एमाउन्ट कतिमा हालेको हो हामी? कुन बिकरमा कति हाल्यौँ? बिकरमा एसिड हामी कति लियौँ? 400 ml M by 80, र त्यसमा सल्ट बेस कति हाल्यौँ? 0.4 ग्राम। यदि तपाईसँग बिकरमा 400 ml solution लिएको छ र यसमा तपाईँ 0.4 ग्राम हाल्दैछ भन्नाले after reaction, completion of reaction, how much volume in the beaker कति हुन्छ रे?
400 ml नै हो। 400 ml नै।
त्यो त 400 नै हुन्छ कि खन्याइएको हो? खन्याइएको हो र? होइन। यसमा अरू एड गरिएको हो र? होइन। सो एउटाको वेट र अर्कोको भोल्युम छ भने एउटाको भोल्युम मात्रै हुन्छ भोल्युम अफ मिक्सचर, एउटाको भोल्युम मात्रै हुन्छ volume of mixture. Clear? Clear?
Yes sir. So यहाँ भोल्युम अफ मिक्सचर कति लेखौँ अब भन्नुहोस्?
400 ml.
Very good, 400 ml। अब भन्नुहोस्, साल्ट छ तपाईसँग 10 ml 1 normal र भोल्युम अफ मिक्सचर छ 400 ml। So what about the normality of salt in the mixture guys? आउँछ कि आउँदैन भन्नुहोस् त?
10 into 1 divided by कति रे? 400. So it comes out to be 1 by 40, n by 40 हुन्छ यो?
Yes sir.
कुनै कन्फ्युजन? बोल्दैन त आतंकवाद ए केटाकेटीहरू बोलेन त अनि। क्लियर छ यो?
Yes sir.
Yes sir.
So आजलाई यति राखौँ। हाम्रो प्रिन्सिपल सरको टर्न छ, अब उहाँले कन्टिन्यू गर्नुहुन्छ फिजिक्सबाट यतापट्टिलाई। यो यसको क्वेसन मलाई नेक्स्ट इयर जानकारी गराउनु होला। यो भयो, sorry, next day, next evening. यो भयो न्युट्रल, यो भयो न्युट्रल। न्युट्रलको मिक्सर भनेको साल्टको कुरा आउँछ, एसिड बेस त्यहाँ बाँकी हुँदैन। अब कुरा कसको रे? अब एउटा एसिडिक र बेसिकमा यस्तै तिनवटा क्वेसन आउँछ, त्यो अझ इम्पोर्टेन्ट मानिन्छ प्लस टू पोइन्ट अफ भ्यूले, र यसमा हामी त्यतातिर पनि मुभ गरौँला। सो आजलाई यति। Thank you to you.